माइला छोराले एक गिलास पानी कहिले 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 खा भन्थेन।
आइको serke mone sagara dona
त्यो नआएको भए त म मर्ने नै,
प्रकाश भाइ नआएको भए त बिजोग हुन्थ्यो तपाईँको बा पनि त्यस्तो।
मर्ने मर्ने बिजोग मर्ने डाँडामा निस्क्यो। अनि
नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरूमा दर्शन नमस्ते भन्न चाहेँ हैन। आज चाहिँ म अलिक सन्चो छुइनँ, त्यसै कारणले गर्दाखेरि प्रकाश तामाङको बुवा चाहिँ धामी हुनुहुन्छ अरे भनेको सुनेर फुक्नु जाँदैछु। हाम्रो घरदेखि 1 घन्टा। लु हेर्नुहोस्, पुरा यस्तो घारी जङ्गलै जङ्गल, उकालै उकालो छ, पुरा लट्ठी टेक्दै आएको अवस्था, खुर्किलो भौडी के के हो के के हो। ल है साथीहरू, म चाहिँ प्रकाश तामाङ भाइको घरमा आएर मकै छोडाउँदैछु। धमाधम यत्रो डालोभरि नछोइकन हातैभरि भने जस्तो छोडाइरहेको छु भन्न नमिल्ने। आमाले उता छोडाउँदै हुनुहुन्छ, म चाहिँ यता। पानी परेर फेरि आज बिजोग हुँदै आइयो। बाटो कति अप्ठ्यारो रहेछ आमा, मलाई 1 घन्टा लाग्यो यहाँ आउनु।
हो अहिले सबै झोडी छ।
आमामामा, झोडी भन्दा नि यति लामो लामो ढाँड रहेछ, उक्लिनै नसक्ने।
हो पानीले खोलेको
बल्लै बल्लैले बल्लैले आएँ, रुएरै रुएरै आएँ। अब जाँदा पनि रुएरै त जानुपर्ने होला नि। घोचा चाहिने रहेछ एउटा टेक्दै जानलाई नसकिने रहेछ।
टेक्नु पर्छ घोसा। एउटा सपना भन्दा भन्दै अनि अस्तिको रातमा चाहिँ एक्लै अरे हिँड्दा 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 कहिले पनि साथी भेटेन भेटेन। अनि बल्ल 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 एउटा कालो बाछी र एउटा कालो बाछाले मलाई पछ्यायो।
त्यो त राम्रो है आमा, बाछा बाछी बाछाले पछ्याएको त राम्रो।
अनि जाँदा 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 माथि खुत्तै डाँडामा निस्क्यो। अनि साथीहरू त एकछिन न एकछिन भन्दा रहेछ, थुप्रो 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 रहेछ। खै भातको खेतमा जस्तो भात पकाएको जस्तो पनि बस न बस बस, म त यहाँ पुग्नुपर्ने, सिरुवासेको छोरीको घरमा पुग्नुपर्ने अरे म चाहिँ। ऊ केराको बुट्टा केराको हेर न घारी देख्दैछ भन्दो रहेछ अरे। त्यहाँ नपुगी हुँदैन म चाहिँ। अनि बाउ चाहिँ बुढो मान्छे त अस्ति नै गएर आएको, म चाहिँ आज पुग्नै पर्ने, खै के भन्ने ठाउँमा पो भन्दै थियो। अनि जाँदा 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 सानो यत्रो यत्रो केटा भेट्यो। नानी यो बाटो कहाँ पुग्छ भन्ने न भन्ने, कतै बाटो जानु हजुरआमा, ठ्याक्कै त्यो घरमा पुग्नुपर्छ। खोइ अम्ली चाल्यो कि के चाल्यो बिम्ले सपना त्यस्तो
मकै त थुप्रै बोलाउनु भएछ नि आमा।
अलिअलि
आमामामा, ठ्याक्कै मेरो माइतीको याद आयो मलाई त। यस्तै हुन्थ्यो मेरो माइतमा, उहिले उहिले
होइन। हामी पनि त माइतमा त क्या दुःख गते यस्तै 6 कोठा 7 कोठा ठङ्ग्रा लाउँथ्यो।
लाउँथ्यो हाम्रो 12 कोठा 13 कोठा लाउँथ्यो,
अनि
जान पनि थुप्रै हुने।
30वटा बाख्रा चराउने मै हो, दुईवटा भैँसीमा हो, एउटा गाई दुहुने मै हो।
अनि
अहिले पो यस्तो भएको।
के गर्नु त आमा अब त
यहाँ आएर त दुहुन त टुटाएको थिएन, यहाँ आएर पनि एउटा र दुईवटा त पालिरहन्थ्यो। अब नसकेपछि कसले पाल्छ, बेच्दै खाँदैन,
सक्दैन आमा, के सक्नु।
रोग लागेर।
रोग लागेर कहाँ कहाँ पुग्नुभयो है तपाईँ पनि, काठमाडौँ, गोपा, खाँदबारी, टुम्लिङ, कता कता पुग्नुभयो पुग्नुभयो।
कहाँ कहाँ पुग्यो पुग्यो।
त्यही त,
मङ्सिर खोइ कति टिकी पो बेथा लागेको।
कहाँबाट देउताले जुराइदिएर प्रकाश भाइ आइपुगेर चाहिँ।
त्यो नआएको भए त म मर्ने नै,
प्रकाश भाइ नआएको भए त बिजोग हुन्थ्यो तपाईँको बा पनि त्यस्तो बिरामी होइन, बिजोग हुन्थ्यो।
मर्ने मर्ने बिजोग मर्ने मर्ने।
भगवान्ले जुराइदिएकै मान्नु पर्यो।
माइला छोराले एक गिलास पानी कहिले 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 खा भन्थेन,
भन्थेन भन्थेन।
उसलाई पो नसकी नसकी उसलाई पो दिनु पर्यो।
अहिले खोइ साँच्ची माइला भाइ
खोइ उसकै घरतिरै छ कि?
उसकै घरतिर गइगएको छ
अस्ति नै उसको घरतिरै छ। भाँडा भाँडा त लगेको छैन, खोइ कता बस्छ, लाजा भन्दा पनि मान्दैन,
भन्न, कहाँबाट भगवान्ले जुराइदिएर भाइ आएर नि हौ हिँड्दै हुनुहुन्छ।
कहाँबाट जुरेर।
जे होस् दबाई औषधिमूलक गरेर पनि होइन, खाएर औषधि खाएर पनि खाइराख्नु आमा, नटुटाउनु।
औषधि खाँदैछ नि,
के के नखा भनेको छ त्यो नखानु।
खाँदैछु।
एकमुठी सास भइन्जेल आश हुन्छ,
अन्त
बाँच्न मन लाग्छ, खाइराख्नु।
के भएछ हौ बुवा, मलाई कहिले सन्चो हुँदैन, त्यो घरै नफापिरहेछ जस्तो लागिरहेछ मलाई त। कहिले ज्वाइँ बिरामी हुन्छ, कहिले म बिरामी। यसपालि झिरझिर झारी परेको सबै खेर गयो हाम्रो त, केही बिरुवा नै रोप्नु पाएन बिरामी भएर।
दुखले मिलाबो योले छरिका रेगमो स्यारे कामना जोमा बक्मे युर्मो थोम्रे गुर्ना जोमा निमी इदनी छानी हुना जेमे
छैन यसलाई त त्यो बङ्गालीलाई मात्रै
नामना मुछेना जोमो थोम्न गुर्ना जोमो
त्यो बजारमा बेच्दो ल्याउँथ्यो।
हाइजबेलो नुना जोमा दिङमी मला गाने से वागान से मेबा छुमी गला मेरे नन सुबेरी बोनो ओचन मन सान दोत्मो नामना यालमो दोत्मो सुमुदामो यरी मोदा दोना जोगे सुवादनी हाइ थम्ना रिगुना नुमा नि वाग्मे नुमा नुमा देङिमे के पो भन्छ यसलाई बस्ने ठाउँतिर त
कति पकाएको मैले एक महिनाले होइन, सुनपत्तीले हुँदैन अरे क्या। दुई साल बेगर सुन चाहिन्छ। किताब खाना किताब खाना राखिदिनु पऱ्यो।
कामना लक्कले
अनि
प्रकाश तामाङको आमाले चाहिँ दुईटा लौका दिनुभएको छ हैन। यसरी काँधमा बोकेर अब घर जाँदैछु, 1 घन्टा लाग्छ। बिरामी भएर बाउकोमा आइरहेको थिएँ, फुकफाक पनि गरिसक्नुभयो हैन। अब घरतिर जाँदैछु। आजलाई चाहिँ यति है त साथीहरू, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। उडी उडी चुप्पा।